प्रधानमन्त्री बनेका बालेन शाह पोस्टर बोय भन्दा देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा बाहर आयो। तर बालेनकै स्वकीय सचिव रहिसकेका भूपदेव शाहलाई भने त्यसले छोएन। सांसद बन्ने चाहनामा अछाम 2 का मतदाता बाधक बनेपछि उनको माननीय बन्ने अवसर खेर गयो। तर आगामी 5 वर्षका लागि संसद छिर्ने बाटोमा ब्रेक लागे पनि उनको राजनीतिक गतिले भने झन रफ्तार समाएको छ। जित्ने उम्मेद्वारहरू माननीय बनेर संसद छिर्दा उनी भने पार्टीको महामन्त्रीको हैसियतमा देश दौडाहा गर्दै आफ्नो राजनीतिक आधार निर्माण गरिरहेका छन्। संसदीय चुनावको हार भूपदेवका लागि आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने धरातलमा बलियो पकड जमाउने अवसर बनेको छ। रास्वपाको खासै ठूलो सङ्गठन नभएको कर्णाली र सुदूरपश्चिममा बालेन पक्ष भूपदेवकै नेतृत्वमा आक्रामक ढङ्गले लागिरहेको प्रश्न देखिन्छ। सुदूरपश्चिममा भूपदेवले राम्रो पकड जमाइरहँदा झुल्के घाम र अपी हिमालको फेदीमा क्रिकेट खेलेको भिडियो राख्दै बालेन आफै सुदूरपश्चिमेलीको मन जित्ने प्रयास गरिरहेका छन्। कर्णालीको जिम्मा आफ्नो दूत भूपदेवको काँधमा छोडेपछि उनी कोशीपछि कर्णालीको अधिवेशन उद्घाटनमा पुगेका छन्। वरिष्ठ नेता हुँदै रास्वपाको राजनीतिमा बालेन होमिएपछि महामन्त्री बन्ने अवसर पाएका भूपदेव अहिले पार्टीभित्र बालेन खेमा तयार पारिरहेका छन्। बालेनले पार्टीको काम भूपदेवलाई जिम्मा मात्र दिएका छैनन्, बालेनको अनुपस्थितिमा सबै काम उनैले सम्हाल्ने भानो गराइरहेका छन्। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा पहिलो राष्ट्रिय महाधिवेशन गर्ने तयारीमा रास्वपा छ। असार 7 गतेदेखि 3 दिनसम्म हुने महाधिवेशनको मिति तय भइसकेको अवस्थामा सङ्गठनभित्र आफ्नो प्रभाव मजबुत बनाउन महामन्त्री भूपदेव देश दौडाहा गरिरहेका छन्। तर बालेन पक्षको राम्रो पकड भएको ठाउँमा मात्र उनको उपस्थिति देखिन्छ। बालेन सिंहदरबार र बालुवाटारभन्दा बाहिर ननिस्किने हुँदा उनीसँग पहुँच राख्न भूपदेवलाई रिजाइ पुग्छ भन्ने भाष्य पार्टीभित्र र बाहिर बन्दै गएको छ। त्यसैको झल्को आउने गरी उनी कर्णालीको अधिवेशनमा पनि प्रस्तुत भए।
त्यही भएर कर्णाली बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, हामीले बनाउँछौँ। अब यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूले चाहिँ कर्णालीमा चाहिँ पार्टीलाई बनाइदिनु होला। चुनाव हामीले जितेको मात्रै हो, पार्टी बनाउन बाँकी छ। यो अधिवेशनबाट आगामी प्रदेश र स्थानीय तहमा देश र पार्टी दुईटैलाई जिताउने गरी अधिवेशनबाट चाहिँ नेतृत्व चयन।
समय कस्तो मिलेको छ भने उनी अधिवेशनकै सन्दर्भमा कोशी पुगेका बेला त्यहाँ संस्थापन पक्षका सभापतिका उम्मेद्वार पराजित भए। कोशीकी संस्थापक सभापति गोमा तामाङ सरिन, जसलाई रास्वपाभित्र राजनीतिको टाइगर भन्ने गरिन्थ्यो, उनले त पार्टी नै छोड्नुपर्ने अवस्था आयो। कोशीमा आफूलाई हराउन केन्द्रीय स्तरकै नेता र माननीयहरू लागेको भन्दै सरिनले राजनीति नै छोड्ने अवस्था सिर्जना भयो। खासमा कोशीमा पासा पल्टाउन भूपदेव, विवेकशील साझा पार्टीबाट रास्वपा छिरेका प्रकाश परियार र संस्थापन पक्षमै रहेर पनि प्रतिपक्षी भूमिका खेल्दै आएका सांसद गणेश कार्कीले 2 रात एक होटलमा बसेर बुनेको रणनीति नै कोशीमा रवि पक्षलाई पराजित गर्ने मुख्य कारण रहेको बताइन्छ।
पार्टी अझै बनाउनु पर्नेछ, पार्टी यस्तो बनाउनु पर्नेछ, आज हामी सबै लागेर पार्टी बनायो भने भोलि पार्टीले यहाँहरूलाई बनाउनेछ। अधिवेशनहरू भइरहन्छन्, पार्टीलाई रिफर्म गर्ने, अद्यावधिक गर्ने, सुदृढ बनाउने कामहरू हामी गरि नै रहन्छौँ। कहिलेकाहीँ छुट्न सकिएला, कहिलेकाहीँ कसैले पद पाउला, कसैले पद नपाउला, त्यही भएर मन सानो नगरिदिनु होला। यहाँहरूले आज पार्टीको हित सम्झिनु भयो, देशको हित सम्झिनु भयो भने भोलिको दिनमा पार्टीले पनि यहाँहरूको हित सम्झिनेछ।
यता कडा प्रतिस्पर्धा हुने देखिएको बागमतीको अधिवेशनमा भूपदेव नगए पनि उद्घाटन भएको 2 दिनपछि भएको मतदानमा संस्थापनका डाक्टर अच्युतम लामिछाने प्रवक्ता उत्सव अर्यालसँग 2 मतले पराजित हुन पर्यो। जहाँ पहिले पार्टी सभापति रवि लामिछानेले नै उद्घाटन गर्ने कार्यक्रम तय थियो, तर डाक्टर लामिछाने हार्ने स्थिति बनेपछि रविको प्रदेशमा जाने कार्यक्रम नै रोकियो। भूपदेव नपुगेको गण्डकीमा रवि पक्षकै उम्मेद्वारले जित दर्ता गराउँदा लुम्बिनीमा भने बालेन क्याबिनेटमा मन्त्री रहेका सुनिल लम्साललाई सहमहामन्त्री विपिन कुमार आचार्यले पराजित गरिदिए। पहिलो चरणको निर्वाचनमा कुनै पनि उम्मेद्वारले 51% मत नल्याउँदा दोस्रो चरणबाट नेतृत्व चयन गर्नुपर्ने स्थिति भन्दा जम्मा 19 मत ल्याएका बालेन पक्षका उम्मेद्वार बाहिरिए।
राजनीतिक रूपमा पदासीन भइसकेपछि राजनीतिक पार्टी त दलीय व्यवस्थामा हुन पर्यो। त्यो हिसाब किताबले उहाँहरूलाई बाध्यता छ। तर जुन रूपमा रवि लामिछानेको सङ्गठन छ त्यो रूपमा बालेन शाहको सङ्गठनात्मक संरचना चाहिँ कमजोरै छ।
समर्थन बढी होला। उहाँको पक्षमा लाग्ने कार्यकर्ताको त भविष्य छ नि। अब उहाँहरूले त आफ्नो सुरक्षा गर्नु पर्यो। रवि लामिछानेले पटक पटक बालेन शाह र मेरो बिचमा एकता छ, सौहार्दता छ, यसमा चिरा पार्न नखोजियोस् भन्ने अभिव्यक्ति दिएको कुराले त्यति पार्टी सुरक्षित छ जस्तो मलाई लाग्छ।
पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच पार्टी रवि र सरकार बालेनले चलाउने लिखित सहमति भएको थियो। तर संसदीय निर्वाचनमा पराजित भूपदेव शाहले पार्टी संगठनभित्र जुन प्रकारको रणनीति पकड बनाउँदै लगेका छन्, त्यसले भविष्यमा रास्वपाको नेतृत्व र दिशा बालेन शाहको नियन्त्रणमा पुग्ने बलियो सङ्केत गरिरहेको छ। जिल्ला र प्रदेश अधिवेशनहरूमा देखिएको यो परिणामले रास्वपा अब केवल रविमय मात्र नरही बालेन पक्षको शक्तिशाली समानान्तर संरचनातर्फ अघि बढेको प्रश्न हुन्छ। त्यसो त रविले पार्टी चलाउने र बालेनले सरकार चलाउने आन्तरिक लिखित सहमति छ, तर जुन आक्रामक ढङ्गले बालेन पक्षले सङ्गठनभित्र आफ्नो प्रभुत्व जमाइरहेको छ, त्यसलाई हेर्दा लाग्छ रास्वपाको कमान्ड अब बिस्तारै सरकार हाँकिरहेका बालेनकै हातमा जानेछ र त्यसमा सेनापतिको भूमिका खेल्दैछन् रफ्तारका साथ राजनीतिक गति समातिरहेका उही भूपदेव शाह। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।